राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका मुख्य साझेदार छबिलाल जोशी पक्राउ परिसकेका छन्। उनीमाथि अनुसन्धान गर्न अदालतले प्रहरीलाई 5 दिनको म्याद दिएको छ। त्यति मात्रै होइन, पोखरामा आज दुईवटा फरक फरक दृश्यहरू देखिए। एकातिर रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूले प्रदर्शन गरे भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सरकार विरुद्ध। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा गोर्खा मिडिया ग्रुपका तत्कालीन उपाध्यक्ष छबिलाल जोशीलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसै बारेमा थप जानकारी दिन पोखरा सहकर्मी भुपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भुपालजी, आजबाट छबिलाल जोशीमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। सूर्यदर्शन सहकारीमा छबिलाल जोशीको संलग्नता कहाँनिर छ? प्रहरीले कसरी अनुसन्धान अघि बढाएको छ?
हजुर विनयजी, पक्कै पनि जुन आज गोर्खा मिडियाका पूर्व उपाध्यक्ष समेत रहेका छबिलाल जोशीलाई जिल्ला अदालत कास्कीमा पेश गरिसकेपछि अदालतबाट 5 दिनको म्याद पाएको छ। प्रहरीले अब 5 दिनका लागि उनीमाथि चाहिँ अनुसन्धान थाल्नेछ र यहाँले भन्नुभयो जस्तै गोर्खा मिडियामा जुन उहाँ उपाध्यक्ष भएका कारणले गर्दा र गोर्खा मिडियामा सूर्यदर्शन सहकारी बचत सहकारीको रकम जुन गएको चाहिँ संसदीय समितिले देखाएको थियो र सूर्यदर्शन सहकारीको मात्रै 5 करोड रकम चाहिँ गोर्खा मिडियामा लगानी भएको देखिएको संसदीय समितिको निष्कर्ष रहेको छ र त्यो मध्ये करिब 2 करोड रुपियाँ रकम चाहिँ छविको बैंक खातामा चाहिँ देखिएको भनेर चाहिँ प्रतिवेदनमा उल्लेख भएको र चाहिँ यहाँको पोखरा महानगरपालिकाले गरेको अध्ययन प्रतिवेदनमा पनि उनको खातामा चाहिँ करिब 2 करोड रुपियाँ गएको देखिन्छ। त्यसकारणले गर्दाखेरि उनको यो रकम अपचलनमा जुन रकम थियो त्यो रकम चाहिँ गोर्खा मिडियामा लगानी भएका कारणले गर्दाखेरि उनी सञ्चालक रहेका कारणले गर्दा उनी विरुद्ध चाहिँ उनलाई पक्राउ गरिएको हो र अहिले कास्की हिरासतमा उनी रहेका छन्। विनयजी।
सहकारी ठगी प्रकरणमा छबिलाल जोशी त पक्राउ परिसके, उनीमाथि अनुसन्धान अघि बढ्लान्, तर अरू व्यक्तिहरूमाथि प्रहरीको अनुसन्धान कसरी अघि बढ्छ, त्यसमा प्रहरीले कसरी काम अघि बढाएको छ?
हजुर विनयजी, पक्कै पनि यो जुन सूर्यदर्शन सहकारी रकम जुन बचतकर्ता रहेका छन् 18,000 बढी बचतकर्ताहरूको करिब 1.5 अर्ब रुपियाँ चाहिँ अपचलन भएको छ। त्यसमध्ये चाहिँ गोर्खा मिडियामा करिब 5 करोड गएको भन्ने चाहिँ निष्कर्ष संसदीय समितिले निकालेको छ र यो सहकारीमा अपचलन गरेको आरोपमा चाहिँ विभिन्न जुन सहकारीका सञ्चालकहरू विरुद्ध चाहिँ पक्राउ पूर्जी जारी भएको छ। अध्यक्ष जीवी राई, संस्थापक अध्यक्ष रहेका थिए जीवी राई यति बेला फरार रहेका छन्। त्यसैगरी यहाँ त्यस सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल अहिले पूर्वपक्षका लागि कारागार चलन भएका छन्। त्यसैगरी शिवबहादुर गुरुङ सदस्य, पूर्व सदस्य रहेका थिए, उनी पनि अहिले कारागारमै रहेका छन्। यसरी सहकारीसँग जोडिएका जुन चाहिँ यो रकम अपचलनमा जोडिएका करिब 6 जनालाई अहिले सूर्यदर्शनसँग सम्बन्धित 6 जनालाई अहिले पूर्वपक्षका लागि चाहिँ थुनामा पठाएको छ र अहिले हिजो मात्रै छवि जोशी चाहिँ पक्राउ परेका छन् र अहिले उनीमाथि पनि अनुसन्धान चाहिँ भइरहेको छ।
भोपालजी, आज पोखरामा दुईवटा दृश्यहरू देखिए। एकातिर रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूले प्रदर्शन गरिराखेका थिए भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरिराखेका थिए। आगामी दिनमा यसरी नै प्रदर्शन भइराख्यो र दुवै समूहबीच हुने सम्भावना पनि हुन सक्छ। त्यतापट्टि स्थानीय प्रशासन कतिको सचेत देखिन्छ?
हजुर विनयजी, पक्कै पनि आज बिहानबाटै पोखराको जिल्ला अदालत कास्कीको परिसर एकदमै माहौल बढेको थियो र जुन छबिलाल जोशीलाई पोखरा ल्याइए पश्चात आज बिहान चाहिँ आज जुन अदालतमा बुझाउने भनिएको थियो त्यस लगत्तै यहाँका विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू अदालत नजिकै शहीद चोकमा पुगेर चाहिँ सभा गरेको प्रदर्शन गरिरहेका थिए भने जोशीलाई लैजाने जुन अदालतमा पेश गर्ने खबर पाए लगत्तै यहाँका सहकारी पीडितहरू पनि त्यहाँ पुगेका थिए र उनीहरूले पनि त्यहाँ चाहिँ प्रदर्शन गरेका थिए। एकातर्फ चाहिँ सहकारीका पीडितहरूले आन्दोलन या चाहिँ प्रदर्शन गरिरहेको देख्न सकिन्थ्यो भने अर्कोतर्फ रासोपाका नेता तथा कार्यकर्ताहरूले नाराबाजी सहित चाहिँ प्रदर्शन गरिरहेको दृश्य देख्न सकिन्थ्यो। केही बेर त्यहाँ चाहिँ अलिकति तनावको स्थिति या आम्ने सामनेको अवस्था पनि भएको थियो। एकले अर्को विरुद्ध चाहिँ नाराबाजी गरिरहेको दृश्य हामी देख्न सक्थ्यौँ। यसले गर्दा पक्कै पनि यहाँको सुरक्षा व्यवस्थामा चुनौती भन्ने थपिएको छ र आज जिल्ला प्रशासन कास्कीले सुरक्षा व्यवस्था एकदमै कडा पारेको थियो। ठूलो मात्रामा चाहिँ जिल्ला अदालत परिसरमा चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेको थियो। यसरी अबको दिनमा अझै पनि यो सहकारीसँग या चाहिँ गोर्खा मिडियासँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने र फरार व्यक्तिहरूलाई ल्याउनु पर्ने अवस्था रहेको छ र यी व्यक्तिहरू पक्राउ पर्दै जाँदाखेरि यहाँ चाहिँ माहौल अझै तनावपूर्ण हुने अवस्था रहेको छ र यसलाई ध्यानमा राखेर स्थानीय प्रशासनले पक्कै पनि सुरक्षाका रणनीतिहरू अपनाउनु पर्ने देखिएको छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद भूपालजी। उहाँ हुनुहुन्थ्यो पोखराबाट सहकर्मी भुपाल गुरुङ। पूर्व डीआईजी छबिलाल जोशी पक्राउ परेको र उनीमाथि अनुसन्धान अघि प्रहरीले बढाएको भन्ने सन्दर्भमा जानकारी गराउँदै।